स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले यहाँको जीवनमा के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू पार्छ, यो अत्यन्त महत्त्वपूर्ण विषय हो। हाम्रो स्वभाव कस्तो रहेको छ भने हामी देखिने कुराको विश्वास गर्छौँ र नदेखिने कुराको विश्वास गर्दैनौँ। यहाँलाई मैले भन्दै आइरहेको छु कि मानिसलाई नदेखिने कुराको प्रभाव बढी हुन्छ, नदेखिने कुराले बढी असर गरिराखेको हुन्छ। वास्तु भन्ने बित्तिकै ऊर्जाको प्रभाव त्यस क्षेत्रमा, दिशा विदिशाको ज्ञान, सही ठाउँमा सही कोठा, सही वस्तु र त्यहाँको सकारात्मक ऊर्जाको प्रभाव, यति तिनवटा कुरा मिल्यो भने वास्तु पर्फेक्ट हुन्छ, यहाँको लागि एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ राम्रो प्रभाव यहाँको जीवनमा चाहिँ बनाइराखेको हुन्छ। वास्तु भनेको बस्ने व्यवस्थापन हो, ऊर्जाको व्यवस्थापन हो, ठाउँको व्यवस्थापन र ऊर्जाको व्यवस्थापन। यो त भयङ्कर ठुलो चिज, एकदम आकाशबाट आएको चिज होइन, यो व्यवस्थापन हो। कुनै पनि ठाउँमा हामीले व्यवस्थित ढङ्गले काम गर्छौँ भने काम गर्न सजिलो हुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, इक्जाम दिने बेला भएको छ, तपाईँले अस्तव्यस्त धेरै किताब पढ्नु भएको छ, इक्जाम दिनुपर्ने भयो, तर तपाईँ विषयवस्तुप्रति फोकस हुनुभएको छैन भने तपाईँको इक्जाम चाहिँ बिग्रिन सक्छ। तर तपाईँ विषयवस्तुमा ज्ञान छ र त्यस अनुसार तपाईँले धेरैभन्दा धेरै अध्ययन गर्नुभएको छ भने यो चाहिँ यहाँको लागि प्रभावशाली रहन्छ। भनेको जस्तै तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको बसाइको स्थिति, सामानको स्थिति, त्यसको ऊर्जाको स्थिति, यति कुरालाई यहाँले व्यवस्थापन गरिदिनु भयो भने पक्कै पनि अरूलाई भन्दा सहज स्थिति आउँछ। यसको मतलब यहाँले यो नसोच्नुहोस् कि वास्तु फलो गरेपछि जीवनमा समस्या नै आउँदैन, त्यो होइन। समस्या नै नआउने हो भने तपाईँले कुनै पनि काम गर्नै भएन, तपाईँले आश पनि गर्नु भएन, जे हुन्छ भगवान भरोसा छोडिदिनु पर्यो। तर केही कुरा राम्रो होस् भनेर यदि यहाँले चाहनुहुन्छ भने त्यो राम्रो होस् भन्नको लागि त्यसको एउटा नियममा बसेर तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई चाहिँ सहज रहन्छ काममा अगाडि बढ्नको लागि, प्रगतिको लागि, आर्थिक चाहिँ समृद्धिको लागि धेरै कुराले यहाँलाई चाहिँ राम्रो गरिराखेको हुन्छ। हामीलाई धेरै जिज्ञासाहरू आइरहेका छन् र लगभग चाहिँ 12-15 जिज्ञासा कस्तो आएको छ भने यो जमिनको अग्लो होचोको विषयमा चाहिँ हामीलाई एकदम एकचोटि राम्रोसँग बुझाइदिनु पर्यो भन्ने खालको जिज्ञासाहरू धेरै आएको छ। त्यस कारण मैले यो कुरालाई विशेष प्राथमिकतामा राखेको छु यहाँलाई, किनभने जसले जिज्ञासा राख्नुभयो उहाँहरूभन्दा बाहेक पनि धेरैलाई यो मनमा लागेको छ। कतिपयले चाहिँ एप्लिकेसन चलाउन जान्नुहुन्न, असहज छ, किनभने बिहानको प्रोग्राममा चाहिँ नै अलि असहज हुँदो रहेछ। हामीले धेरै यसो अनुभव गऱ्यौँ, धेरै फोनहरू आइरहेको हुन्छ हामीलाई एप्लिकेसन चलाउन आउँदैन भनेर। तपाईँलाई एप्लिकेसन चलाउन आउँदैन भने एकदम सजिलो छ, यहाँले छोराछोरीको सपोर्ट लिनु होला, किनभने आजकल मोबाइल चाहिँ सबैले राम्रै बोकेको हुँदो रहेछ, एन्ड्रोइड मोबाइल होइन। त्यसमा एकचोटि तपाईँले डाउनलोड गर्नुभयो भने मोबाइलमा कुरा गर्न सक्ने मान्छेले, नम्बर डायल गर्न सक्ने मान्छेले, अक्षर चिन्ने मान्छेले मजाले त्यो एप्लिकेसनको चाहिँ प्रयोग चाहिँ गर्न सक्छ, यहाँहरूले पनि सक्नुहुन्छ। र अग्लो होचो जमिनको विषयमा कुरा गर्दाखेरि हामीले विशेष गरेर विदिशाको जमिनको विषयमा कुरा गर्छौँ। हामीलाई चारवटा विदिशा, मैले योभन्दा चाहिँ पहिलो पहिलो प्रोग्राममा पनि मैले यहाँलाई भनिसकेको छु यसको विषयमा। आज अझै यहाँलाई चाहिँ जानकारी गराउँछु, किनभने यहाँलाई धेरै कौतूहलता छ जमिनको विषयमा, कतातिरको जमिन कस्तो हुनुपर्छ भन्ने विषयमा। हामी सर्वप्रथम सुरु गर्छौँ आग्नेय साउथ इस्टको जमिन। यदि साउथ इस्ट जमिन चाहिँ नि नैऋत्यभन्दा अग्लो छ भने, नैऋत्य भनेको साउथ वेस्ट हो, आग्नेय कोण भनेको साउथ इस्ट भयो, नैऋत्य भनेको चाहिँ साउथ वेस्ट भयो। र आग्नेयमुखी जग्गा नैऋत्यमुखी जग्गाभन्दा अग्लो छ भने विविध प्रकारको समस्याहरू चाहिँ आइराखेको हुन्छ। तर ईशान कोण र वायव्य कोण, यो दुईवटा कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। ईशान कोण र वायव्य कोणभन्दा ईशान कोण चाहिँ वायव्य कोणभन्दा अग्लो छ भने यसले पनि विविध प्रकारका समस्याहरू चाहिँ लिएर आइराखेको हुन्छ। विशेष गरेर यसले चाहिँ असर गर्ने भनेको आर्थिक समस्याहरू बढाउँछ। यी कुराहरू चाहिँ मिलेका छैनन् भने आर्थिक समृद्धिमा चाहिँ विविध प्रकारका समस्याहरू लिएर आउँछ। त्यसकारण ईशान कोण लोडको हिसाबले सबैभन्दा कम हुनुपर्ने हुन्छ। सबैभन्दा लोड चाहिँ नैऋत्य कोण हुनुपर्ने हुन्छ। त्यस पछाडि क्रमिक रूपमा दक्षिण हुँदै आग्नेय कोणतर्फ लोड कम हुँदै जानुपर्ने हुन्छ। त्यसै नैऋत्य कोणबाट क्रमिक रूपमा कम लोड हुँदै वायव्य कोणसम्म आउनुपर्ने हुन्छ। र वायव्य कोण र जुन आग्नेय कोणमा चाहिँ आग्नेय कोण बढी लोड र वायव्य कोण कम लोड हुनुपर्ने हुन्छ। र यहाँबाट फेरि ईशानतर्फ जाँदाखेरि लोड कम हुँदै गएर ईशान कोणमा सबैभन्दा कम लोड, लोड हुन नहुने होइन, लोड हुन हुन्छ तर कम लोड हुनु पर्यो। हुनसक्छ यो नियम पनि सबैको लागि एउटै हुँदैन। यहाँको घरमा नैऋत्य कोण सपोज मानौँ 1000 केजी बराबरको लोड चाहिँ नैऋत्य कोणमा छ भने त्यसको रेसियोको हिसाबले यदि ईशान कोणमा 500 केजी बराबरको लोड छ र त्यो लोड ईशान कोणको लोडभन्दा अन्य ठाउँको लोड चाहिँ क्रमिक रूपमा बढ्दै गएर नैऋत्य कोणमा सबैभन्दा बढी लोड छ भने त्यो चाहिँ नि यहाँको ठाउँको वास्तु चाहिँ मिलेको मानिन्छ, त्यसलाई खराब मानिँदैन। तर कुनै ठाउँमा कुनै घरमा 100 केजी छ ईशान कोणमा अनि नैऋत्य कोणमा 50 केजी बराबरको लोड छ, यो मैले उदाहरणको लागि मात्रै भन्दैछु, कम लोड छ भने त्यो 100 केजी ईशान कोणमा भए तापनि त्यो ठाउँको वास्तु चाहिँ बिग्रिन्छ। फेरि एकदम टेक्निकली यहाँले बुझ्नुपर्ने हुन्छ है। त्यसकारण वास्तु भनेको आफ्नो पेरिफेरी, आफ्नो व्यवस्थापन हो। त्यसकारण यसको मतलब के हो भने सबैभन्दा कम लोड ईशान कोणमा हुनुपर्छ। हुनसक्छ कसैको लागि 500 केजी नै कम लोड हुनसक्छ, कसैको लागि 1000 केजी नै कम लोड हुनसक्छ। यो चाहिँ अवस्था हुन्छ, ठाउँ अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण नैऋत्य कोण सबैभन्दा बढी लोड हुनुपर्ने हुन्छ र ईशान कोण सबैभन्दा कम लोड हुनुपर्ने हुन्छ। यो ब्यालेन्स यहाँले चाहिँ मिलाउनु पर्ने हुन्छ। यति मिलाइदिनु भयो भने पक्कै पनि यसले चाहिँ सकारात्मक प्रभाव चाहिँ पारिराखेको हुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले के कस्ता खालका प्रभावहरू पार्छन्, यसका सकारात्मक अथवा नकारात्मक प्रभावहरू के कस्तो रहन्छ, हामीले वास्तुलाई कसरी सही ढङ्गले प्रयोग गर्न सक्छौँ भन्ने विषयमा जानकारी गराउँछौँ यहाँलाई। यहाँका जिज्ञासा पनि हामीले लिइराखेका हुन्छौँ। पछिल्लो समयमा यहाँले नक्साहरू पनि धेरैभन्दा धेरै पठाइराख्नु भएको छ। धेरै जिज्ञासा चाहिँ यो जमिनको अग्लो होचोको विषयमा विशेष बताइदिनु होला भनेको हुनाले हामीले यहाँलाई यो विषयमा विशेष गरेर विदिशाको अग्लो होचोको विषयमा चाहिँ जानकारी गरिराखेका छौँ। हामीले आग्नेय कोणको विषयमा हामीले कुरा गऱ्यौँ र अर्को चाहिँ छ वायव्य कोण, नर्थ वेस्ट। नर्थ वेस्ट कोणको कुरा गर्दाखेरि वायव्य कोण आग्नेयभन्दा अग्लो छ भने अशुभ मानिन्छ। आग्नेय कोण बढी लोड हुनुपर्छ, यो मैले अघि पनि जानकारी गराइसकेको छु। फेरि आग्नेय कोण बढी लोड हुनुपर्छ। क्रस आग्नेय कोण भनेको यो चाहिँ पूर्व र दक्षिणको कर्नर पर्यो, वायव्य कोण भनेको उत्तर र पश्चिमको कर्नर पर्यो। वायव्य कोणभन्दा आग्नेय कोणको लोड बढी हुनुपर्ने हुन्छ र यस्तो भएको अवस्थामा चारैतर्फबाट सफलता प्राप्ति, धनवर्षा हुन्छ भन्छ। यसका अन्य कोण पनि मिल्नुपर्ने हुन्छ, तर यो दुईटा कोणलाई हामीले उदाहरणको रूपमा हामीले प्रस्तुत गऱ्यौँ यहाँलाई। वायव्य कोण कम लोड हुनुपर्ने हुन्छ, आग्नेय कोण चाहिँ नि बढी लोड हुनुपर्ने हुन्छ। त्यस्तै गरेर साउथ वेस्ट नैऋत्य कोण, नैऋत्य कोण सबैभन्दा अग्लो छ भने यो अत्यन्तै प्रभावशाली रहन्छ धेरै कुरामा, चाहे आर्थिक कुरामा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे चाहिँ पारिवारिक सुखमा होस्, जुनसुकै क्षेत्रमा नैऋत्य कोण चाहिँ अग्लो छ, त्यो ठाउँमा चाहिँ बढी लोड छ भने यसले चाहिँ धन प्राप्तिको लागि, सुस्वास्थ्य दीर्घायुको लागि, सामाजिक प्रतिष्ठाको लागि, पारिवारिक सुखको लागि, दाम्पत्य सुखको लागि। पारिवारिक सुख र दाम्पत्य सुख केही फरक छ। पारिवारिक सुख बुवा मम्मी सबै आफ्नो परिवारलाई सबै जोड्नु पर्यो, दाम्पत्य सुखमा पत्नीसँग सम्बन्धित हुने भयो। यी कुरालाई पनि यहाँले एकदम ध्यान दिनुपर्ने हुन्छ। नैऋत्य कोण चाहिँ नै लोड हुनुपर्ने हुन्छ। त्यस्तै ईशान कोण, ईशान कोण भन्नाले पूर्व र उत्तरको बिचको कर्नर, हामीले जुन ठाउँ चाहिँ लोड कम हुनुपर्छ भनेर भनिराखेका छौँ यही ठाउँ हो यो चाहिँ ईशान कोण भन्नाले। र ईशान कोण अग्लो भएमा यो चाहिँ अत्यन्त खराब रहन्छ। ईशान कोण अग्लो भएको अवस्थामा घरमुलीलाई सबैभन्दा बढी असर गर्छ। यसका अन्य अवस्था पनि रहेका छन्। आर्थिक अवस्थामा चाहिँ एकदमै समस्या गरेर राखेको हुन्छ। यहाँले धेरै कोसिस गर्नुहुन्छ, आर्थिक व्यवस्थापन राम्रोसँग गर्न पाउनुहुन्न। त्यसकारण ईशान कोण सबैभन्दा कम लोड चाहिन्छ, सबैभन्दा हल्का चाहिन्छ, सबैभन्दा शुद्ध चाहिन्छ, सबैभन्दा स्वस्थ चाहिन्छ त्यो ठाउँ। ईशान कोणमा अथवा चाहिँ पूर्व र उत्तरको लाइनमा यहाँले बढीभन्दा बढी तुलसीको प्रभाव, यहाँले तुलसीको प्रयोग गर्न सक्नुहुन्छ। त्यसले सकारात्मक ऊर्जालाई अत्यन्त वृद्धि गरेर राखेको हुन्छ। ईशान कोणमा यहाँले ठुला ठुला रुखहरू रोप्न हुँदैन, टोयलेटको स्थिति, टोयलेटहरू निर्माण गर्न हुँदैन। या अब धेरै कुरामा चाहिँ यहाँले ध्यान दिनुपर्ने हुन्छ। हजुर दर्शकवृन्द, आज हामीले यहाँलाई चाहिँ जमिन कुन ठाउँमा आग्नेय कोण, त्यस्तै चाहिँ नैऋत्य कोण, वायव्य कोण, ईशान कोणमा कुन ठाउँको जमिन चाहिँ अग्लो हुनुपर्छ अथवा चाहिँ होचो हुनुपर्छ अथवा चाहिँ अग्लो भएको अवस्थामा त्यसका प्रभावहरू अथवा चाहिँ होचो भएको अवस्थामा त्यसका प्रभावहरू, यो विषयमा जानकारी गरायौँ। वास्तुसँग सम्बन्धित थप जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई चाहिँ पठाउन सक्नुहुन्छ जिज्ञासाहरू। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र आफ्नो जिज्ञासा राखेर पठाउनुहोला। आजको समय सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।